दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् परेली, ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिले राम्रो होइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ।
Hello everyone, welcome to the video. आजको भिडियोमा भुन्टी सिरियलको मार्मिक खालको चाहिँ भाग रहेछ क्या हैन, त्यसलाई चाहिँ हामीले हेर्न गइरहेको छौँ। Let's hope the video will be much entertaining and के रहेछ त हैन यो
समुदायलाई अथवा के खालको भिजन देखाउन लागि छ यो भिडियोमा, let's watch together.
सम्पादक देवराज आचार्य, लेखन तथा निर्देशन आशा गौतम, भुन्टी 318।
हेलो हजुर, खास कुरा के रहेछ त्यो?
हजुर हो, भूपेन्द्र थापाको नाममा जति प्रपर्टी छ त्यो सबै रोक्का भएका छन्।
सबै प्रपर्टी रोक्का रे, किन हो? ल
अनि बहिनी, ती पापीहरूको सम्पत्ति त्यति सजिलै रोक्का भयो त है?
छु। भयो।
खै बहिनी, तिनीहरूले केही चाल चल्यो भनेदेखि हामी झन् केही अप्ठ्यारोमा पो पर्ने हो कि।
सम्पत्ति रोक्का हुन त धेरै गाह्रो छैन नि।
बरु यो सम्पत्ति नलिकन बहिनीलाई त्यो पापीबाट छुटाइदिउँ हो बहिनी। मलाई त्यो सम्पत्तिको कुराले त झन् पो डर लागिरहेको छ कि।
ए बुढाबुढीको सम्पत्ति छुट्याउनु पर्ने?
अ दाइ, अच्छा तपाईँ कस्तो डराएको भनेको? अरूको चोरेर लुटेर धातेर ठक्याएर खान को डराउने त? अझ अब आफूले पाउने अधिकार लिँदाखेरि पनि डराएर हुन्छ भनेको।
त्यो त हो बहिनी, तर के गर्नु, हाम्रा मान्छे ठुलो ठुलो ठाउँमा छैनन्। पछि फेरि त्यही सम्पत्तिको कारणले गर्दाखेरि तनाव पो थपिने हो कि। यसै पनि बहिनी पहिला कहिले खुसी हुन पाइनन्, त्यो पापीसँग हुँदाखेरि दिनरात रुनु पर्यो, तनाव सहनु पर्यो। अब झन् त्यो पापीबाट छुट्टिसकेपछि पनि मेरो सम्पत्ति खान तैँले यस्तो गरिस् उस्तो गरिस् भनेर पछि फेरि तनाव दियो भने के गर्नु बहिनी? बरु होस्, यो सम्पत्ति छोडिदिउँ, म भुन्टी बहिनीको आँखामा आँसु देख्न सक्दिनँ बहिनी।
डिभोर्स पछि त नि सम्पत्ति त दिनै पर्ने हुन्छ नि बुढाले बुढीलाई हैन?
बरु जति दुःख गर्नुपर्छ गर्छु, मैले सकेको सहयोग म गर्छु। फेरि बहिनीले पनि त केही काम गर्न सकिहाल्छिन्, त्यही भएर।
नि त्यो असटीको सम्पत्तिको पछि हामी लागेकै छैन नि। अच्छा हामीले त भनेको त्यसलाई सबक सिकाउन मात्रै लागेको हो। अच्छा अहिले हामीले त्यसलाई सबक सिकाएन, अलिकति पनि सम्पत्ति नलिकन स्वात्त छोडिदिनु भयो मिटिनले भनेदेखि त्यो असटीले फेरि पछि हाम्रो मिटिनी जिउ जस्तै सोझो केटी फसाउँछ।
ए
अच्छा त्यसपछि त्यो केटीलाई दुःख दिन्छ दिन्छ, युज गर्छ गर्छ, अनि लास्टमा मिटिनीकै हालत बनाएर छोडिदिन्छ। त्यही भएर त्यो असटीलाई सबक सिकाउनकै लागि भए पनि मिटिनी ज्यूले त्यो असटीबाट पाउनुपर्ने हक अधिकार नगर्नु।
लिनै पर्छ।
हुन त हो बहिनी, तपाईँले भनेको कुरा नै एकदम ठिक हो, तर अब तपाईँ गाउँमा त्यत्रो कुराहरू सम्हालेर बस्नुभएको, कृषि गर्नुभएको छ क्यार, कतिजना मान्छेलाई रोजगार दिनुभएको छ, वडाको सदस्य पनि हुनुहुन्छ, कति कामहरू सम्हाल्नुपर्छ। अब तपाईँ यसरी यहाँ बरालेर बस्दाखेरि त दुःख पनि हुने भयो, घाटा पनि हुने भयो। अब त्यसरी सम्पत्ति हात पार्न कति समय लाग्ने हो?
अडाइ अच्छा मिटिनीको लागि जति समय लागे पनि घाटा नाफा इडा उडा भन्ने कुरा नै छोडिदिनु क्या। अब मिटिनी नबस्नु त्यस्तो असटी दुष्ट पापीसँग फसिसक्नुभयो, समय त दिनु पर्यो।
मितिनी पनि एउटा जनतै हो, जनताको सेवा गर्नु पर्यो नि त।
अच्छा अब यो कुरा मैले थाहै नपाएको भएदेखि अर्को कुरा हुन्थ्यो। अब आफैले सबै कुरा थाहा पाइसकेपछि म कसरी आनन्दले गाममा गएर यो सबै आफ्नो सम्हालेर बस्न सक्छ?
थाहा पाइ पाइ चाहिँ नसुने जस्तो गरेर बस्न नि मिलेन।
अब पहिला यहाँ मिटिनीको टुङ्गो लगाइदिन्छु, त्यसपछि सबै कुरा मिलाउँछु। अब तपाईँको के के काम गर्नुपर्ने छ, कहाँ कहाँ के छ,
हुन्छ, तर अब त्यो मुद्दा सुद्धा लड्नलाई त खर्च पनि त चाहिन्छ होला। अब कति लाग्ने हो, कहाँबाट ल्याउनु त्यत्रो पैसा?
त्यो त हो दाइ। अच्छा मिटिनीको खुसीभन्दा ठुलो पैसा होइन, त्यसैले पैसाको चिन्ता नगर्नु, त्यसको व्यवस्था मैले मिलाउँछ है।
पैसा त यसो उसो गरी मिलिहाल्छ नि।
अच्छा अहिले भनेको हामीले कसरी मिटिनीज्यूलाई खुसी राख्ने भन्ने कुरा चाहिँ सोच्न पर्छ छ। अच्छा जबसम्म मिटिनीको मनमा त्यसको लागि माया हुन्छ नि दाइ, तबसम्म मिटिनीज्यू कहीँ गए पनि खुसीले शान्तिले बस्न सक्दैन। त्यसैले त्यो असटीको लागि भ्याएको मिटिनीको मनको मायालाई घेरामा परिबदल गरिदिनुपर्छ।
क्रीडामा।
त्यो असटी गरेको देखेर चित्त दुखेर आएछ ल मलाई पनि। अच्छा कमसे कम को ठिक छ को गलत छ, कति दुःख दिएको छ आफ्नो बुढाले आफूलाई भन्ने कुरा त मिटिनीज्यूले पनि विचार गर्नुपर्छ कि। अच्छा तपाईँ र म मिलेर त्यो असटीको लागि मिटिनीको मनमा घेरा नै घेरा पैदा गरिदिनुपर्छ। अच्छा त्यति भयो भनेदेखि मिटिनीज्यू त्यसलाई छोडेर पनि खुसी भएर बस्न सक्छ ल।
हो नि बहिनी, यो कुरा त मलाई थाहा छ। त्यो पापीले जति नै दुःख दिए पनि भनेकै मान्दिनन्। मैले कति सम्झाएँ, के हुन्छ उहाँले भनेको सकेपछि त मजा।
किन यत्रो के रहेछ खै अलिक।
आउँछ मलाई थाहा भएन तोक्ले दाइ हो है। तर मितिनीज्यू चाहिँ म्यारिमकै घरमा म्यारिमको मा हो कि सानमा के भन्नुभएको थियो, उहाँसँग खुसी नै भएर बस्नु भएछ ल।
ए
ठिक छ, अनुहार देख्नु जस्तो भएको छ।
अच्छा अब
त्यो त कहाँ नदेख्नु, अनि म उसै झुकिन्छु त, म त झुकेको होइन त, एकछिन दङ परिन त म।
अच्छा अब यति नगरेको भएदेखि त त्यो असतीको सन्तानले कहाँ पत्याउँथ्यो त?
ठ्याक्कै छ नि।
ल मितिनीज्यूको चाहिँ के हो हेरौँ न भनेको।
हेत्तेरिका, मान्छे यतिसम्म पापी पनि हुँदो रहेछन् है।
त्यही त, मार्नै चाहिँ नहुने।
हो नि, मान्छे यतिसम्मको निर्दयी हुन्छ भनेर मैले त सोचेको पनि थिएन।
दाइ, अच्छा यहाँ के भएको?
के हुनु नि, बुढो अर्कै केटीसँग लागेको छ भनेर बुढीले थाहा पाइछे। मलाई डिभोर्सले अंश चाहियो भनेर बुढीले भनिछे। ए तँलाई अंश चाहिने भनेर बुढोले चट्टै काट्दैछ।
ल यार यो त अनि के हो अनि यार, आमा त्यत्रो गर्ने है, अंश त दिनै पर्ने हो अब हुन चाहिँ होइन, अब तर के हो त अनि यार यस्तो।
अनि अहिले भर्खरै पुलिस आएर बुढालाई पनि लग्यो, लास पनि लग्यो। त्यही घटनाको विषयमा कुराकानी गरिरहेको हामी।
ए बहिनी जाउँ, हामी जाउँ।
यार ठुलो सोसियल क्राइम भएछ नि त।
ल हेर कस्ता कस्ता मान्छे हुने है।
जाउँ जाउँ, हामी लासै ल्याइसकिहाल्यो, अनि किन बस्नु?
उफ, सुकुमाया बहिनी, मेरा त हात खुट्टै सालक सुलुक्क भयो त्यो घटना सुनेर।
त्यही त दाइ,
समाजमा यस्ता यस्ता पापी मान्छे हुन्छन् हेर्नु त, आफै गल्ती गर्ने अनि बुढीले आफ्नो अधिकार माग्दाखेरि उल्टै उसैलाई काटिदिनु त हेर्नु त।
बट यार यस्तो यस्तो मान्छे पनि छन् है।
अनि त्यो भूपेन्द्र पापी पनि ठ्याक्कै यस्तै हो हेर्नु त। अनि तपाईँ यसरी अब भुन्टी बहिनीको रूप धारण गरी गरी त्यहाँ जानु भएको छ, अधिकारको कुरा गर्नु भएको छ, त्यही भएर मलाई त डर लाग्यो कि झन् डर लाग्यो त्यो पापीले केही गरी तपाईँको जिन्दगीमा पनि यस्तै घटना घटाइदियो भने। त्यही भएर हेर्नु यो अंश संशतिर हामी नलागौँ होला, यत्तिकै छुट्याइदिउँ जस्तो लाग्छ कि सुकुमाया बहिनी। अब झन् यस्तो घटना देख्दा त झन् डर लाग्छ।
राइट यार, हुन त मान्छे है हरेक थरीको हुन्छ, कसको दिमागमा के चलिरहेको हुन्छ भनेर थाहा हुँदैन है।
तपाईँ नडराउनु न दाइ। अझ यो सुकुमायाले एउटा आँट गरिसक्यो, सङ्कल्प गरिसक्यो, अब त्यसै कहाँ छोड्छ? अझ जुन दिदी बहिनीको घटना घट्यो नि अहिले यहाँ जुन सुन्यो नि, यो घटनामा जुन पीडित पक्ष छ पक्कै पनि उहाँको कुरा सुनिदिने, उहाँको लागि आवाज उठाइदिने कोही थिएन होला।
यो अहिलेसम्मको माहौल हेर्दाखेरि माथिल्लो निकायमा कोही छैन भनेदेखि उसको मुद्दा चाहिँ त्यत्तिकै डिसमिसै हुने हो होइन। तर यहाँनिर चाहिँ अब सुकुमाया छन् होइन, उसले केही गर्लिन् कि।
त्यही भएर त्यो बुढा असतीले हेपेर यतिसम्म गरेको होला। अझ जे जति गरे पनि त्यो असती कानुनको नजरबाट त भाग्न सक्दैन। अब त्यसले पाउनु पर्ने सजाय पाइहाल्छ। अझ मान्छे बस्ने समाजमा यस्तो यस्तो घटना घटेको सुन्दा कति नरमाइलो लाग्छ दाइ।
धन्न भुन्टी बहिनी त्यो पापीको घरमै छैनन्, टाढा छिन्। उहीसँग भएको भए त झन् मेरो मन कति आत्तिन्थ्यो होला बहिनी। छिटोभन्दा छिटो जाउँ भुन्टी बहिनीलाई कतिखेर देख्नु जस्तो भइसक्यो मलाई।
जाउँ दाइ, के गर्ने त, गाडी चढेन हिँडेर आयो हामी, नत्र अघि पुगिसक्थ्यो।
हिँडेर गएपछि अलि ढिलो भयो यार।
बुढोबाट भागेर पनि आएँ, यत्तिको मोडर्न पनि भएँ, तर पहिले भागेर गएको केटासँग भाग्न लागेको छु। के हुने होला मेरो भविष्य?
ए त्यस्तो चहलपहल हानिदिनुला।
यति बेलासम्म आउँदैन त।
सोल्टी के हो? ए यही हो जोडी। आमामामा।
अँ, कस्तो सेतै फुलेको बुढो पो देख्छु त।
के हो? ए हो रहेछ।
फोटोमा त कति ह्यान्डसम देखिन्थ्यो, यो त मेरो घरको बुढो भन्दा नि बुढो देखिन्छ त। के भएको यस्तो? के गरौँ, म त भाग्नुपर्छ कि क्या हो?
ओइ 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 ओइ, आमामा, माहौल त के हो यार अनि यार, गाडी जाम चाहिँ नपर्छ है। मेरो पनि त्यस्तै भइसकेको छ हुन चाहिँ फेरि के होइन, अब के गर्नु। Handsome handsome.
Patlu, हेर हेर, गाउँमा बसेर पनि कति राम्री भएको। तिमी चाहिँ बुढो छोडेर मलाई भेट्न आएकी छौ भनेर तिमीलाई भेट्न आएको। तिमी चाहिँ मलाई देखेर किन भाग्न लागेको?
के गर्नु होला, उता गाउँमा म पहिला हिँडेको होला, सबैतिर फैलिसक्यो होला।
तर्सेर होला,
यसको अनुहार हेरेर त के बहाना गरौँ के बहाना गरौँ जस्तो पो लाग्यो मलाई त।
गाह्रो पऱ्यो यार।
पातलु, के सोचिरहेको? किन निराश भएको? हिँड कोठामा जाउँ।
कोठामा त जाने हो, तर कस्तो गर्मी भएको जस्तो भइरहेछ। यसो यतातिर बसेर केही खाऊँ न चिसो चिसो।
के खान्छौ त पातलु? कोक, फ्यान्टा, आइसक्रिम के खान्छौ भन त, म त्यही ल्याइदिन्छु। पसल त्यही छ, टाढा छैन।
आइसक्रिम लिएर आउनु न, बरु छिट्टै लिएर आउनु ल।
समाजमा हुने कुरीति कुप्रथाहरूलाई चाहिँ समाजमा हुने कुरीति कुप्रथाबाट मानिसहरूलाई जोगाउन अथवा त्योबाट चाहिँ बाहिर निकाल्नको लागि भुन्टी सिरियल मार्फत धेरै प्रयास भइरहेको देखेको छु मैले। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला र अरू यस्तै भिडियो हेर्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ कि हुँदैन कृपया त्यो पनि कमेन्ट गर्नुहोला।